जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। अनि आज म तपाईँलाई भाग 4 बताउने छु। आशिष कल्पना पनि नगरेका आशिष हाम्रो जीवनमा कसरी आउँछ भन्ने विषयमा मैले भाग 1, भाग 2, भाग 3 मा बताइसकेको छु कुराहरू। तपाईँ भाग 1, 2, 3 सुन्नुभएको छैन भने गएर तपाईँ सुन्न सक्नुहुन्छ। यो भाग 4 हो। अनि यसमा के हुन्छ त्यो कुरा म तपाईँलाई बताउने छु आज, चौथो कुरा। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, लाइक गर्नु, आफ्नो कमेन्टमा चाहिँ आफ्नो प्रार्थना विषय चाहिँ राख्नु होला, ताकि हामी तपाईँको लागि प्रार्थना गर्न सकौँ। आमेन। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। अनि आज म तपाईँलाई बताउने छु कल्पना पनि नगरेका आशिष पाउनको लागि अथवा सोच्दै नसोचेको आशिष कसरी आउँछ, त्यसको भाग 4। भाग 1 मा के हुनुपर्छ, भाग 2 मा के हुनुपर्छ, भाग 3 मा के हुनुपर्छ भन्ने कुरा मैले सिकाइसकेको छु। भाग 4 मा के हुनुपर्छ भन्ने कुरा म आज तपाईँलाई बताउन गइरहेको छु। आउनुहोस्, म सिकाउनेछु तपाईँलाई। अनि भाग 4 को कुरा छ आज है। अब के गर्नुपर्छ त वास्तवमा हामीले कल्पना पनि नगरेका आशिष हाम्रो जीवनमा आउनको लागि, अथवा हामी एउटा ब्लेसिङ लाइफ अथवा एउटा आशिषित जीवन जिउनको लागि के गर्नुपर्छ त भन्ने कुरामा हामी जाउँ। चौथो कुरा छ मेरो प्रियहरू, अब हुन त तपाईँले थम्बनेल हेरेर त्यहाँ बुझिसक्नुभयो, सङ्गति गर्नुको शक्ति। आमेन। चौथो कुरा के छ भन्दा सङ्गतिमा भेला हुनु। जब हामी एकसाथ भेला हुन छोड्दैनौँ, शनिबारको दिन जब हामी मण्डली जान्छौँ, जब हामी चाहिँ सङ्गतिमा भेला हुन्छौँ, त्यो कुराले आशिषित गर्ने हो। चौथो कुरा चाहिँ त्यो हुनु पर्यो विश्वासीमा। तीनटा कुरा के हुनुपर्छ मैले बताइसकेको छु। चौथो कुरा चाहिँ सङ्गति निरन्तर जाने। तर सङ्गति निरन्तर जान जब हामी थाल्छौँ नि, शैतानले हामीलाई सङ्गति निरन्तर जान दिइरह हुँदैन, छेक्छ। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, सङ्गति जानु भनेको के हो वास्तवमा? सङ्गति जानु भनेको वास्तवमा तपाईँ परमेश्वरसँग कनेक्सनमा रहनु हो मेरो प्रियहरू है। अनि जब तपाईँ परमेश्वरसँग कनेक्सनमा रहनुहुन्छ नि, त्यसले तपाईँको जीवनमा काम गर्ने। जस्तै उदाहरणको लागि एउटा मल्टी प्लग छ, मानिलिनुहोस् एउटा प्लग छ, जस्तै भित्तामा एउटा प्लग यस्तोमा राखिरहेको हुन्छ हाम्रो प्रायः प्लगहरू त्यो चार्जरहरू घुसाउनको लागि। तपाईँसँग एउटा मोबाइल छ, त्यो मोबाइललाई तपाईँले जबसम्म चार्जमा राख्नुहुन्न त्यसको ब्याट्री लो हुन्छ। अनि लो भएपछि के हुन्छ भने जब त्यो स्विच अफ हुन्छ, कसैको फोन आउँदैन, केही पनि हुँदैन, तपाईँले काम गर्न पनि पाउनुहुन्न। तर जब त्यो मोबाइल तपाईँले चार्ज राख्नुहुन्छ, त्यो मोबाइल फेरि काम लाग्ने हुन्छ, फेरि चल्ने हुन्छ। सङ्गति पनि एउटा चार्जरको काम गर्छ। तपाईँ एउटा मोबाइल हो, सङ्गति चार्जर हो, परमेश्वर चाहिँ यस्तो प्लग भनौँ न, कनेक्सन दिने प्लग। अब यहाँ कनेक्सन दिने प्लग भयो, स्विच यहाँ घुसारेर यसरी अन गर्ने एउटा स्विच भयो, त्यो भयो। अनि तपाईँले चाहिँ त्यो चार्जर नघुसाइकन यतिकै मोबाइल यहाँ लगाएर यसो गरेर चार्ज हुन्छ र? हुँदैन। मोबाइल त्यसरी राखेर चार्ज हुँदैन। के गर्नुपर्छ? चार्जर यहाँ घुसाउने, स्विच अन गर्ने, त्यो चार्जरको पुच्छरले टक्क आफ्नो मोबाइलमा जोड्ने। जब तपाईँले जोड्नुहुन्छ बल्ल त्यहाँनिर चाहिँ चार्ज हुन थाल्छ। सङ्गति एउटा चार्जर हो। आमेन। त्यसरी बुझ्नुहोस्, किनभने सङ्गति जब तपाईँ निरन्तर जानुहुन्छ मेरो प्रियहरू, तपाईँ चार्ज हुनुहुन्छ। तपाईँ आफै विचार गर्नु, तपाईँ 2 हप्ता, 1 हप्ता, 2 हप्ता तपाईँ चर्च जानु भएन भने नि तपाईँ आफैलाई आत्मामा, आत्मिक लेभलमा कमजोर भयो जस्तो फिल हुन्छ। तपाईँ आफैलाई सङ्गति नजुड्दा अर्कै भयो जस्तो हुन्छ। तपाईँ आफै बदलिन थाल्नुहुन्छ, रिसका आत्माले काम गर्न थाल्छन्, झुट बोल्ने आत्माले काम गर्न थाल्छन्, व्यभिचारका आत्माले काम गर्न थाल्छन्, पापका कुराहरूले काम गर्न थाल्छन् जब सङ्गति जुड्नुहुन्न। अनि फेरि सङ्गति हरेक हप्ता हामी जुट्न चाहिँ पर्छ। अनि सङ्गति जुट्ने काम मात्रै होइन, सङ्गति जाने आउने जाने आउने मात्रै होइन, तर सङ्गति गएपछि के कुरा तपाईँले सिक्नुभयो त आफ्नो गोठालोबाट, परमेश्वरले दिनुभएको पास्टर जुन तपाईँको चर्चको गोठालो हुनुहुन्छ, त्यहाँबाट तपाईँले के कुरा सिक्नुभयो त, पास्टर बाबुले तपाईँलाई के सिकाउनु भयो त, त्यो कुरालाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। जब तपाईँले त्यो कुरालाई फलो गर्नुहुन्छ, जब तपाईँले त्यो कुरालाई होमा लानुहुन्छ, जब त्यो कुरा हुन्छ, परमेश्वरले काम गर्ने हो। तपाईँले त्यो कुरालाई फलो गर्नु भएन भने फेरि तपाईँलाई गाह्रो हुन्छ। त्यो कुरामा तपाईँ चाहिँ फलो गर्नुपर्छ। सङ्गति जानु जो पनि जान्छ प्रायः जसो, सङ्गति गएर त्यहाँ बोलेको कुराहरूलाई सुन्दैन, भित्तामा यसो आढेलाएर चाहिँ निदाउने, ठाडै निदाउने है, अरू पनि विभिन्न किसिमका कुराहरू छ। ती सबै कुरा गर्दा वास्तवमा उचित कुरा होइन मेरो प्रियहरू। त्यो कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँ सङ्गति जानुहोस्, निरन्तर जानु। हिब्रूको पुस्तक जब तपाईँ 10 अध्यायको हो 24-25 पद पढ्दै जानुहुन्छ, 25 मा अझ के छ भन्दा कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर त्यसो गर्ने होइन। तिमी हरेक दिन सङ्गति जाने, एक दुसरालाई भेट्ने र एक दुसरालाई प्रोत्साहित गर्ने गर्नुपर्छ। प्रोत्साहन गर्ने यानि कि एक दुसरालाई भेटेर उत्साह गर्ने, एक दुसरालाई भेटेर चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ उ गर्ने कामहरू, गवाईहरू सेयर गरेर, के अरे आफ्नो जीवनमा जे जे गयो त्योहरू सेयर गरेर परमेश्वरको काम गर्ने काम गर्नुपर्छ।
हरेक हप्ता मण्डली गएर। अनि अर्को कुरा के पनि हुन्छ भन्दा, निरन्तर मण्डली जानुको फाइदा के हुन्छ भन्दा, जस्तै परमेश्वरले एउटा टार्गेट हुन्छ क्या, टार्गेट यसरी बुझ्नुहोस्। परमेश्वरले सोच्नुहुन्छ मैले चाहिँ यसलाई ब्लेसिङ दिन्छु, तर जब यो भनौँ न अब 35 हप्तासम्म आउँछ, 36औँ हप्तामा म यसलाई आशिष दिन्छु है, अथवा 51 हप्तासम्म आउँछ, 52 हप्तामा म यसलाई आशिष दिन्छु, किनभने 52 हप्ता एक वर्ष पुग्छ। निरन्तर आउनु पर्यो भनेर परमेश्वरले एउटा टार्गेट राख्नुभयो। उदाहरणको लागि तपाईँ जानुभयो, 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 यत्रो यत्रो समय भइसक्यो, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, 11 महिना, 12 महिना हुन लागिसक्यो, अहिलेसम्म पनि मेरो जीवनमा कुनै आशिष छैन। तपाईँ 51 हप्ता जानुभयो, तर 52 हप्ता पनि तपाईँलाई जानुपर्ने थियो। तपाईँ साह्रै निराश भएर अथवा आफ्नो कामकाज परेर अथवा आफू बिजी भएर अथवा इमर्जेन्सी केही काम आएर तपाईँ 52औँ हप्तामा चर्च मिस गर्नुभयो भने नि, त्यही हप्ता परमेश्वरले तपाईँलाई आशिषित गर्ने भनेर सोच्नु भएको थियो, मिस भयो, फुत्क्यो। फेरि अब जिरोबाट सुरु हुन्छ, फेरि 1 2 3 4 5। अनि त्यही भएर धेरै जस्तो विश्वासीलाई ब्लेसिङ पाउन ढिलो हुने कारण है, किनभने उनीहरू आफैले चाहिँ ब्लेसिङ ढिलो गरिरहेका छन्। मैले भन्न खोजेको कुरा के छ भन्दा, निरन्तर मण्डलीमा भेला हुने, एउटा हप्ता पनि नछुटाउने। जस्तै कहिले कहिले इमर्जेन्सी पर्छ, कहिले कहिले काम पर्छ, कहिले कहिले हस्पिटलमा, अब परमेश्वरले त्यो हप्ता तपाईँलाई आशिष दिने सोच्नु भएको थियो, त्यही हप्ता शैतानले जानी जानी तपाईँको जीवनमा चाहिँ इमर्जेन्सी काम ल्याइदिएको भएर तपाईँलाई बिजी बनाइदियो, ताकि तपाईँ चाहिँ बिजी भएर त्यो कामलाई गर्न नसकोस् भनेर, चर्च जान नसकोस् भनेर। शैतान पनि पागल त होइन नि त, बुद्धि छ त्यसको, त्यही भएर त त्यसले रोक्ने कामहरू, छेक्ने कामहरू गर्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँ मण्डली निरन्तर जाने, अब साह्रै इमर्जेन्सी काम छ भने त के गर्ने, जान नि पर्यो। तर शनिबार तपाईँलाई कुनै कुराले छेक्दैछ भने तपाईँले क्लियरली, चाहे तपाईँको जबले होस्, चाहे तपाईँको बिजनेसले होस्, धेरै जस्तो मान्छे के गर्छ थाहा तपाईँलाई, जस्तै तपाईँको अरू दिनमा 20,000 30,000 बिजनेस भइरहेछ, तर शनिबारको दिन बिहान बिहान एउटा मान्छेले फोन गरेर आज म तपाईँको के अरे दोकानमा आउँदैछु, मलाई 3 लाखको सामान चाहिएको छ भन्नुपर्छ। अनि त्यो मान्छेको चक्करमा तपाईँ चर्च आउनुहुन्न। परमेश्वरले तपाईँलाई जाँच गर्नुभएको थियो, यदि यो चाहिँ 3 लाखको चक्करमा जान्छ कि मतिर आउँछ, यदि यो 3 लाख 3 लाख परमेश्वरले दिइहाल्नुहुन्छ, जहाँ म चर्च जान्छु भने, यदि यो चर्च आयो भने यसको दिनमा 20,000 30,000 भइरहेछ भने दिनमा म यसलाई चाहिँ 3-4 लाखले ब्लेस गर्छु भनेर परमेश्वरले सोचिरहनु भएको थियो। तपाईँ एक दिनको चक्करमा जानुभयो, लास्टमा तपाईँको आशिष चाहिँ फुत्कियो है, तपाईँको आशिष चाहिँ त्यहाँबाट निस्कियो। तपाईँले भन्नुहुन्छ मेरो जीवनमा काम भएन, मेरो जीवनमा भएन, भएन। नहुनुको कारण के? तपाईँले मिस गर्नुभयो सङ्गति। तपाईँले हेर्नुभयो भने पुरानो करारमा जहिले पनि प्रभुले आराधनालयमा है, शबतको दिनमा निको पार्ने काम, छुटकारा दिने काम, चङ्गाइ दिने कामहरू, गएर त्यहाँ प्रचार गर्ने कामहरू प्रभुले गर्नुहुन्थ्यो। भन्न खोजेको महिमाको दिनमा परमेश्वर आफ्नो भवनभित्र आउनुहुन्छ आफ्नो जनलाई निको पार्नलाई, आफ्नो जनलाई छुटकारा दिनको लागि। आमेन। मैले भन्न खोजेको कुरा, अब तपाईँ सङ्गतिलाई निरन्तरता दिनपर्छ। अब दिनु भएन भने फेरि काम छैन मेरो प्रियहरू। जानुस्, हरेक दिन चर्च जाने, हरेक दिन चर्च जाने बानी हुनुपर्छ क्या। हरेक हप्ता घरेलु सङ्गति हुन्छ, घरेलु सङ्गतिमा जानुहोस्। शुक्रबारको सङ्गति हुन्छ, शुक्रबारको सङ्गतिमा जानुहोस्। मङ्गलबारको सङ्गति, मङ्गलबारको सङ्गतिमा जानुहोस्। जहिले जहिले सङ्गति हुन्छ तब तब जानुहोस्। शुक्रबार धेरै जस्तो उपवास प्रार्थना भइरहेको हुन्छ मण्डलीमा, जान सक्नुहुन्छ है। कहिले कहिले 1-2 महिनामा, 2-3 महिनामा अथवा महिनामा एकचोटि होल नाइट प्रार्थना भइरहेको हुन्छ, 6-7 महिनामा अथवा वर्ष दिनमा पनि जानुहोस्, त्यो बेला मिस नगर्नुहोस्। जब जब सङ्गति हुन्छ तब तब मिस नगरिकन जानुहोस्। तपाईँ घरमै हुनुहुन्छ, घरेलु सङ्गति भइरहेछ, तपाईँ जान सक्नुहुन्छ। तपाईँ काममा बिजी हुँदा पो नजाने हो, तपाईँ घरमा हुनुहुन्छ भने जान सक्नुहुन्छ। हाम्रो चर्चमा एकजना विश्वासीहरू हुनुहुन्छ, कस्तो थाहा तपाईँहरूलाई, एकजना विश्वासी हुनुहुन्छ, उहाँले चाहिँ जब उहाँ चाहिँ छुट्टी हुन्छ उहाँको अथवा टाइम मिल्छ 2 घन्टा 3 घन्टाको लागि पनि सङ्गति उहाँ आइहाल्नुहुन्छ। शनिबार त मिसै गर्नुहुन्न, शनिबार यदि छुट्टी हुन्न भने उहाँ कामै गर्नु म चाहिएन मलाई काम, शनिबार छुट्टी हुनु पऱ्यो अथवा मलाई चर्च जानलाई टाइम दिनु पऱ्यो। तर घरेलु सङ्गतिको कुरा गर्दा जब हाम्रो घरेलु सङ्गति मङ्गलबार बुधबारतिर कहिले कहिले हुन्छ, प्रायः भइरहेको हुन्छ, त्यो हुँदाखेरि के हुन्छ भन्दा उहाँले चाहिँ फोन गरेर त्यो दिन आफूलाई छुट्टी भयो भने, पास्टर बाबा मेरो छुट्टी छ आज, म घरेलु सङ्गति आउन चाहन्छु, कहाँ हो नि घरेलु सङ्गति, फोन गरेर सोध्नुहुन्छ। आमेन। त्यो हुन पर्यो क्या विश्वासीमा। त्यो भयो भने के हुन्छ भन्दा निरन्तर सङ्गति गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा उनीहरूको जीवनमा एकताले काम गर्न थाल्छ, परिवारमा एकता हुन थाल्छ, परमेश्वरले काम गर्न थाल्नुहुन्छ, चङ्गाई र छुटकाराको काम, बन्धनहरू तोडिने अचम्म रीतिले कामहरू हुने परमेश्वरले गर्नुहुन्छ क्या। आमेन। त्यही कारणले आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँ सङ्गति जान नछोड्नु होला। अनि यो पाँचौँ के अरे यो चौथो भागमा मैले तपाईँलाई सिकाएँ कि सङ्गतिमा निरन्तरता हुनु पर्यो।
आमेन। अझै अगाडि आउँछन् अरू अरू कुरा पनि। टोटल म 7वटा कुरा बताउने छु। अहिले यो 4वटा भयो, अझै 3टा। त्यो 7वटै कुरा यदि तपाईँमा हुन्छ भने तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँ पछि हेर्दै हुनुहुन्छ भने भाग 1, 2, 3, 4, 5, 6, 7सम्म हेर्नु होला है। कल्पना पनि नगरेका आशिष कसरी पाइन्छ को भाग 1, 2, 3, 4, 5, 6, 7, 7सम्म हेर्नुभयो भने तपाईँको जीवन साँच्चै नै आशिष हुनबाट कसैले पनि छेक्न सक्दैन। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। यसै म तपाईँलाई प्रार्थना गर्नेछु। अनि अर्को कुरा, तपाईँ यदि अभिषेकको मुनि आएर आफ्नो जीवनमा छुटकारालाई लिन चाहनुहुन्छ भने तपाईँ एउटा कनेक्सनमा आउन जरुरी हुन्छ। अभिषेकको मुनि आउन जरुरी हुन्छ, किन अभिषेकले जुवालाई तोड्ने र भाँच्ने काम गर्छ मेरो प्रियहरू। त्यो कारण तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, कनेक्सनमा आउन चाहनुहुन्छ, प्रार्थना विषयहरू राख्न चाहनुहुन्छ, जुम मिटिङ हाम्रो कतिखेर हुन्छ, तपाईँ चाहिँ उ गरेर तपाईँ यदि प्रार्थना गराउन चाहनुहुन्छ भने तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जुम मिटिङमा पनि तपाईँलाई प्रार्थना हुनेछ। तपाईँ आफ्नो गवाही चाहिँ पठाउनु पर्ने हुन्छ। फेरि जसले गवाही पठाउनु उसको जीवनमा फेरि काम भइरहेको हुँदैन। गवाही पनि पठाउनु पर्यो ताकि नेक्स्ट लेभलको गवाही तयार हुनु पर्यो तपाईँकोमा, होइन भोइसमा होइन, भिडियो पनि बनाएर पठाउने गवाहीको, ताकि हामी सेयर गर्न सकौँ अरूलाई। आमेन। हुन्छ, आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि अर्को कुरा, पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँलाई थाहा छ, महिनामा हर महिना हाम्रो भाडाहरू तिरिरहनु पर्ने हुन्छ चर्चको। अनि यो भाडा 30-35 हजारको कुरा होइन है, भाडा हाम्रो चाहिँ थुप्रै छ। त्यो कारणले तपाईँहरू सहायता गर्न सक्नुहुन्छ, किनभने हामीले प्रभुको चर्च भवनको लागि जम्मा गर्दै राख्ने हुनसक्छ, त्यसको लागि समय लाग्न सक्ला जमिनको लागि, किनभने थोरै तिनीहरूले आउँदैन। थोरैमा 4 आना लिन्छु भने पनि हामीलाई कम्तीमा पनि 1 करोडको हाराहारीमा चाहिएको हुन्छ। त्यो कारणले यो ठाउँमा म विश्वास गर्छु तपाईँ सबैजना हृदय चलाएर परमेश्वरको भवनको लागि सहायता गर्नुहुन्छ। हृदयदेखि परमेश्वरको राज्यको लागि भनेर जब तपाईँ गर्नुहुन्छ, धनले पनि एउटा सेवा हो है। तपाईँले लुकाको पुस्तक 8 अध्यायको 1, 2, 3 पढ्नु, धनले सेवा गर्ने त्यहाँनिर स्त्रीहरू थिए है। तबिताले पनि दान दिनमा लागिरहन्थिन्, धनले सेवा गर्थिन्। तपाईँ पनि धनले सेवा गर्न सक्नुहुन्छ परमेश्वरको राज्यको लागि। तपाईँ सेवकाईमा चिन्नुहुन्छ, धनले सेवा गर्नुहुन्छ, एउटा अभिषेकको कनेक्सनमा आउनुहुन्छ। जुवा भाँचिनै पर्छ, बन्धन तोडिनै पर्छ, समस्याको पहाड हट्नै पर्छ, अनि आँधीहरू थामिनै पर्छ। आमेन। त्यो कारणले आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनि वाट्सएपमा अथवा चाहिँ फोन गरेर तपाईँले बुझ्न सक्नुहुन्छ कसरी हाल्ने हो, के गर्ने हो भनेर। आउनुहोस्, हामी प्रार्थनामा जान्छौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। स्वर्गीय पिता परमेश्वर, प्रभु येशू मसीह, पवित्र आत्मा, म प्रार्थना गर्छु प्रभु, जतिजना यस समय मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म प्रार्थना गर्छु त्यो बिमारी निस्केर जाओस्। फट येशूको नाममा बिमारीहरू डढिजा। पवित्र आत्माको आगोले शाखा रागा ना राबा मन्दा लाबा शाखा रे हान्दो लोबो सोको रोगो दो नब अहिले बिमारीहरू जाओ। लेखेको छ प्रभु, तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई आफ्नो शरीरमा उठाइ लानुभयो। आउट बिमारीहरू। यर्मिया 33:6 भन्छ, ओ म मेरो प्रजालाई निको पार्नेछु। ओ तपाईँ निको पार्ने यहोवा राफा हुनुहुन्छ। फ्री अहिले नै राइट now हरेक बिमारीहरू जाओ येशूको जीवित नाममा। हो राखा नाबा शाखा आउट येशूको नाममा निस्की निस्की रे गादा लाबा। प्रभु निको पार्ने यहोवा राफा तपाईँ हुनुहुन्छ, तपाईँ निको पार्न सक्नुहुन्छ। हरेकको जीवनमा गवाही आओस्, चङ्गाई आओस्, छुटकारा आओस्, बन्धन तोडियोस्, हरेक श्रापहरू तोडियोस् प्रभु। उहाँको दुर्बलतालाई रोगलाई उठाइलाने परमेश्वर फ्री हरेक बिमारीबाट। ओ डढिजाने आज्ञा गर्छु, दुष्ट आत्मालाई म भस्माउने आज्ञा गर्छु येशूको नाममा। फ्री रेखा लाबा साखा नारागा। टाउको दुख्ने बिमारी, हात खुट्टा दुख्ने बिमारी, गोडा दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, शरीर दुख्ने बिमारीहरू आउट येशूको जीवित नाउँमा। अहिले नै म चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। ओ मेरो परमेश्वर, सुगरका बिमारी, ओ बीपी, थाइराइड, ओ कोलेस्ट्रोलका बिमारीहरू फ्री येशूको जीवित नाममा। निमोनियाका बिमारी, ओ प्रभु अहिले नै ज्वरो, रुवा खोकीहरू, ओ टन्सिलको बिमारी, घाँटीको समस्या, माइग्रेनको बिमारीहरू आउट येशूको जीवित नाउँमा। कपाल झर्ने समस्या भट येशूको नाममा। दाँतहरू दुख्ने, ओ मेरो परमेश्वर, ओ जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू, टाइफोइडका बिमारीहरू निको होस् आज। निको पार्ने यहोवा राफा, निको बनाउनु, छुटकारा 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 रे हा दा लाबा शाखा free in the name of Jesus. आज छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु। हरेकको जीवनमा चङ्गाई, हरेकको जीवनमा छुटकारा, हरेकको जीवनमा चङ्गाई र छुटकारा गर्नुहोस् मेरो प्रभु। लेखिएको छ तपाईँको कोर्राको चोटले हामी निको भइसकेका छौँ। यशैया 53:5 भन्छ, आजाद भइजाउन् हरेक क्यान्सर बिमारीबाट, एचआइभी बिमारीबाट, एड्स बिमारीबाट आजाद भइजाउन् येशूको नाउँमा। ओ बिमारीहरू कमान्ड गर्छु, तिमीहरूको अधिकार छैन, छोडेर जाऊ। यो शरीर पवित्र आत्माको मन्दिर हो, तिमीहरूको अधिकार छँदै छैन, अनुमति दिन्न छुनको लागि शरीरलाई। आउट दुष्ट आत्मा निस्केर जा, तेरो कुनै अधिकार छैन। येशूको जीवित नाममा आजै चङ्गाईलाई रिलिज गर्छु म। येशूको जीवित नाममा आजै छुटकारा। ओ फ्री डढिजा पवित्र आत्माको आगोले डढिजा। दुष्ट आत्माहरू भस्म हुने आज्ञा गर्छु आज। चङ्गाई र छुटकारालाई रिलिज गर्छु म। चङ्गाई र छुटकारालाई म रिलिज गर्छु। रे बा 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 साका ना रा बा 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 रे गा ना राखा ना रा बा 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 मन्दा बा। किडनीहरू हिल भइजाउन् येशूको नाममा। ओ फोक्सोको इन्फेक्सन निको भइजा फट। हर बिमारीहरू डढिजाने आज्ञा गर्छु यसै समय। ओ मेरो परमेश्वर, देश विदेश जानको लागि भिजा एप्लाई गरेका छन्, भिजा लागोस्, टिकट आओस्, राम्रो ठाउँमा जान सकुन्, आशिषित भइजाऊ येशूको जीवित नाउँमा। येशूको जीवित नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर। ओ जबको लागि एप्लाई गरेका छन्, बिजनेसहरू चलिरहेको छैन, जबको लागि एप्लाई गर्नेहरूको राम्रो जब मिलोस्, गभर्मेन्ट जबले थाई जागिरले आशिषित भइजाउन्, एउटा राम्रो जबले प्रभु आशिषित भइजाउन्, जबमा प्रमोसन, स्यालेरीहरू बढ्ने, तलबहरू बढ्ने होस्, आशिषित भइजाउन् येशूको नाउँमा। व्यापार व्यवसाय बिजनेसहरू चल्न सकोस् येशूको नाममा। चल्नबाट रोक्ने दुष्ट आत्मा डरिजा, पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। आर्थिक सम्बन्धी हरेक समस्याहरू जाओ, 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 जाओ। हरेक गरिबीको श्रापलाई तोड्छु म, हरेक बन्धनलाई तोड्छु म येशूको नाममा। घर, जग्गा, जमिन, गाडी लिन खोज्ने अरूको जीवनलाई म आशिषित गर्छु, बेच्न खोज्नेहरूको जीवनलाई म आशिषित गर्छु। आज ऋणहरूबाट आजाद भइजाउन्, ऋणबाट आजाद भइजाउन् येशूको नाउँमा। आजै मेरो परमेश्वर ऋणबाट आजाद भएर आर्थिकमा उन्नति फल्दै फुल्दै वृद्धि हुँदै जाने blessings life in Jesus name. Holy Spirit touch, free in Jesus name. म प्रार्थना गर्छु येशूको नाउँमा। अहिले नै मेरो परमेश्वर जति पनि मेरो प्रभु व्हिलचेयरमा छन्, बेडमा छन्, ओ उठेर हिँड्न सक्नु आज फ्री। ओ भाँचेको हड्डीहरू जोडिएर मेरो परमेश्वर, ओ नसाहरू ब्लकेज छ खुलेर मेरो प्रभु तपाईँको गवाई बनुन्, गवाई येशूको नाममा गवाई बनुन् म प्रार्थना गर्छु। गर्भहरू बन्द छ खुलिजा येशूको जीवित नाममा। गर्भ बन्द भएको प्रभु खोलिएर अब प्रेग्नेन्ट हुन सकुन् प्रार्थना गर्छु। सुरक्षित गर्छु गर्भलाई येशूको जीवित नाममा मेरो प्रभु। म प्रार्थना गर्छु नर्मल डेलिभरी हुन सकोस् मेरो परमेश्वर। ओ गुप्त अङ्गमा हुने बिमारीहरू जाओ येशूको नाउँमा। ओ आजै सेतो पानीहरू बढी बग्ने, बढी ब्लिडिङहरू हुने आउट येशूको नाममा। ग्यास्ट्रिकको प्रब्लम, अल्सरको problem out, skin allergy infection out येशूको जीवित नाउँमा। छुटकारा भएर गवाई बनुन् मेरो प्रभु। ब्रेन ट्युमर, छातीको बिमारी, ब्रेस्ट क्यान्सरहरू आउट येशूको नाउँमा। आजै मेरो प्रभु छुटकारा होस् एक एकलाई, चङ्गाएर छुटकारा भएर गवाई बनुन् मेरो परमेश्वरमा प्रार्थना गर्छु। जति पनि प्रभु नसामा छन्, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, विभिन्न किसिमको नसाहरू सेवन गर्ने आउट, नसाका आत्माहरू येशूको नाउँमा, येशूको नाउँमा। देश विदेश हो जानेको द्वारहरू खोलेर आशिषित गर्नुभयो। गएर फसिने व्यक्तिलाई निकाल्नु साझा फ्री येशूको नाममा। झुटो केसमा फसिने पनि आजाद भइजाउन् मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा झगडा छ, अशान्ति छ, अशान्ति आज खतम भएको घोषणा गर्छु मेरो प्रभु। ओ शान्तिमा उनीहरू जब शान्तिमा रोप्छन् मेरो परमेश्वर, ओ उनीहरूले मेरो प्रभु कटनी गर्छन्, कटनी येशूको नाउँमा। धार्मिकताबाट प्रभु ओ ती फलहरू आशिषहरू ओ उठाउने गर्छन् तपाईँले भन्नुभएको छ मेरो प्रभु। म प्रार्थना गर्छु मेरो परमेश्वर आजै मेरो प्रभु याकुब 3:18 लेखे चाहिँ आशिषित भइजाउन्, ब्लेस, शान्तिको जीवन जीवन। यर्मिया 33:6 अनुसार शान्तिको जीवन जीवन। ओ येशूको नाममा प्रार्थना गर्छु मेरो प्रभु, हरेक कुरा आजाद भएर गवाई बन्न सकुन् मेरो परमेश्वर। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा, परिवारमा ज्ञान बुद्धि बोल्छु, जहाँ पनि जान्छन् सुरक्षित गर्छु, हरेक काममा जहाँ हात हाल्छन् सफलता र आशिषको जीवन जिउने बनाउनु भयो प्रभु। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु, धन्यवाद। हरेकको बिमारलाई धुवाँ बनाएर छुटकारा दिएर आशिषको मूल बनाउनु भयो उत्पत्ति 12:2 अनुसार। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्छ। स्क्रिनमा जुन नम्बर देखिराख्नु भएको छ यो हाम्रो फोन नम्बर पनि हो, वाट्सएप नम्बर पनि हो। तपाईँ चाहिँ हामीलाई वाट्सएपमा अथवा फोनमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ। जे पनि छन् प्रार्थना विषय भन्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि आफ्नो बिउ भेटी अनि दशंश तपाईँ पठाउने इच्छा छ भने पनि तपाईँले हामीलाई सम्पर्क गरेर गर्न सक्नुहुन्छ यो नम्बरमा। अनि जे पनि छन् तपाईँको विषयहरू राख्नु होला। अनि बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ भने तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, कहाँनिर छ के छ फोन गरेर तपाईँ यदि बुझ्न चाहनुहुन्छ भने फोन गरेर बुझेर तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ। शनिबार हाम्रो सङ्गति हुन्छ। अहिले फेरि हाम्रो एक दिन अझै हामी बढ्ने योजनामा छौँ। सायद मङ्गलबारतिर पनि हाम्रो सङ्गति हुनसक्छ। अब आउँदो दिनमा सायद मङ्गलबार पनि हाम्रो 11 बजीदेखि हुनसक्छ। आउँदो समयमा तपाईँले चाहिँ त्यो फोन गरेर बुझ्नु होला है। हुन्छ ल, सबैजनालाई जय मसीह।